अब तपाईँ मतदान गर्न लाइन बस्नु भएको छ, आफूले गरेको मतदानबाट के होस् परिवर्तन भन्ने चाहनु भएको छ?
आफूले गरेको मत चाहिँ खेर नजाओस् भन्न चाहन्छु म।
के गर्नु पर्यो त त्यहाँ जितेर जानेले?
जितेर जानेले देशको विकास गर्नु पर्यो, हाम्रो छोराछोरीलाई राम्रो पढाइ शिक्षा दीक्षा दिनु पर्यो, विदेश जानुबाट वञ्चित गर्नु पर्यो, नेपालमै रोजगार दिनु पर्यो, तडपिनु नपरोस् छोराछोरीको वियोगमा, त्यही भन्न चाहन्छु।
अब भोट हाल्न आउनु भएको छ, के अपेक्षा के विश्वास गरेर आउनु भएको छ त?
हामी त अब हामीले हालेको भोट खेर नजाओस् होइन, हामीले हालेको भोटको खेर नजाओस् र त्यो मान्छेले जति यो अब के विकास गर्नुपर्ने भ्रष्टाचारहरू त्यस्तो नगर्नुहोस् होइन, राम्रोसँग विकास गरोस् भन्ने हामी चाहन्छौँ र अब सबैको नै उद्देश्य नै यही हो।
सर, अब अहिलेसम्म यहाँको मतदानको अवस्था के छ? मतदाताहरूको सहभागिता कतिको उल्लासमय रूपमा पाइरहनु भएको छ, त्यो बारेमा जानकारी दिनुहोस् न।
7 बजेबाट सुरु भएको यो जनता मावि गौरादहको क ख ग घ गरी लगभग 1200 मत 11 बजेर 15 मिनटमा चाहिँ यति सम्पन्न भइसकेको छ र उल्लेखनीय रूपमा मतदाताहरू को चाहिँ सहभागिता भइरहेको छ।
यहाँको टोटल मतदाता कति हुनुहुन्छ?
यहाँको मतदाता टोटल भनेको लगभग 5000 जति हुनुहुन्छ। मैले एक इन्ची भएन, हाम्रोमा 1054 कति हो घमा होइन, त्यसो गर्दाखेरि सरदर 5000 जति होला। सबै चाहिँ मलाई एकदम एक इन्ची भएन।
अनि मतदातालाई यहाँनिर तपाईँहरूले कस्तो कस्तो सुविधा र व्यवस्था मिलाउनु भएको छ, कतिको सहज छ?
मतदाताहरूलाई अब ज्येष्ठ नागरिकहरू, अपाङ्गहरू होइन, अनि अब गर्भवती महिलाहरू, उहाँहरूले लाइनमा बस्नु पर्दैन। अरू अरू मतदाताहरू चाहिँ लाइनमा बसेरै आउनुभएको छ। अनि यहाँ के छ भने एउटा चाहिँ समस्या चाहिँ मतदाता परिचय पत्रमा त्यहाँ जुन भोट लिस्टमा नाम भएका तर डकुमेन्ट नभएका मतदाता नामावलीमा नाम छ तर उहाँहरूसँग ओरिजिनल डकुमेन्ट केही पनि छैन, नागरिकता पनि छैन, राष्ट्रिय परिचय पत्र पनि छैन, लाइसेन्स पनि छैन, धनी पूर्जा पनि छैन भनेपछि उहाँहरूले त हामीले त चिन्ने कुरा पनि आएन होइन। र आधिकारिक रूपमा सम्पूर्ण डकुमेन्ट भएका मतदाताहरूले आएर मतदान गरिराख्नु भएको छ होइन।
अनि त्यस्ता मतदाता चाहिँ कति हुनुहुन्छ जसले मतदान गर्नबाट वञ्चित हुनुभयो?
होइन, यो ख केन्द्र यो घमा चाहिँ जम्मा जम्मी 2जना अहिलेसम्म देखिएको त्यस्तो मान्छे।
यहाँ आइरहँदा कति भेट्नुभयो? के भएर उहाँहरूसँग परिचय पत्र रहेन रहेछ?
खै त्यो चाहिँ अब उहाँहरूको कुरा हो, नागरिकता पनि ओरिजिनल छैन उहाँहरूसँग होइन। अब मात्रै तपाईँको फलानु यति नम्बर भनेर आउनुहुन्छ, त्यो नम्बरको भरमा त हामीले चिन्ने कुरा पनि आएन होइन।
त्यसरी पनि आउनुभयो भनेको उहाँले भनेको नाम चाहिँ मतदाता परिचय पत्र त्यसमा छ लिस्टमा।
त्यसरी आउनुभएको छ र हामी छ छ छ तर के सर्वदलीय बैठकमा चाहिँ हामीले सरकारले जारी गरेको परिचय पत्र अनिवार्य लिएर आउनुपर्छ भन्ने कुरा हामीले दलीय सहमति गरेका थियौँ सर्वदलीय बैठकमा होइन। र अब निर्वाचन के अरे आयोगले जारी गरेको निर्देशिकामा पनि मतदाताहरूले चाहिँ आफ्नो परिचय खुल्ने कागज ल्याउनुपर्छ भनेर चाहिँ उल्लेख गरेको थियो। त्यो नभएको हुनाले उहाँहरू चाहिँ सायद मलाई लाग्छ खोजेर ल्याउनुहुन्छ होला अहिलेसम्म।